नेकपा एकीकृत समाजवादीले रोजगारी र सुशासनलाई सामाजिक प्रमुख मुद्दा बनाउँदै तोकिएको समयमा नै पार्टीको राष्ट्रिय महाधिवेशन आयोजना गर्ने जनाएको छ। असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका विषयमा जानकारी गराउन आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समाजवादीले रोजगार र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्ने अहिलेको व्यवस्था त्यस क्षेत्रमा सकारात्मक हस्तक्षेप गर्ने संकल्पका साथ महाधिवेशन आयोजना गर्न लागि हो। वर्तमान राजनीतिमा बढेको अस्थिरता र अविश्वास, उत्पादनमा ह्रास, लगानी पुँजीगत खर्चमा कमी, रोजगारीमा कटौती र बेरोजगारीमा वृद्धि जस्ता प्रवृत्तिले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको समाजवादीको निष्कर्ष छ। पुनरुत्थानवादी शक्तिले सामाजिक र साम्प्रदायिक सद्भाव र एकतालाई खलबल्याउने प्रयत्न गर्ने गरेको समेत सो पार्टीले जनाएको छ। पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपालले महाअधिवेशन मार्फत समाजवाद उन्मुख विचारधारालाई थप स्थापित गर्ने बताउनुभयो। चारवटा दस्तावेज प्रस्तुत हुने र सहमतिको महाधिवेशनको रूपमा सम्पन्न गर्ने उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीलाई थप प्रभावकारी बनाउँदै लैजाने गरी रणनीति तयार गर्ने धारणा राख्नुभयो।
यो पार्टीको स्थापना गर्ने बेलामा समाजवाद सम्बन्धी प्रष्ट मान्यता बोकेर नै यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राखेका हौँ। त्यो वैचारिक मान्यतामा प्रष्ट भएर नै हामीले त्यतिखेर घोषणापत्र जारी गर्दाखेरि त्यसका मान्यताहरूलाई प्रष्ट रूपमा प्रस्तुत पनि गरेका हौँ। र अहिले हामीले यी सबै कुराहरूको परिप्रेक्ष्यमा 33 महिनाको अनेक उतार चढावबाट गुज्रिँदै अगाडि बढिरहेको परिप्रेक्ष्यमा महाधिवेशनमा हामी आइपुगेका छौँ। अहिले हामीले यो महाधिवेशन गर्ने सिलसिलामा चारवटा दस्तावेजहरू हामी प्रस्तुत गरिरहेका छौँ। पहिलो राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ, दोस्रो हामीले नेपाली विशेषताको समाजवादको कार्य दस्तावेज प्रस्तुत हुनेछ, तेस्रो सङ्गठनात्मक प्रस्ताव प्रस्तुत हुनेछ, चौथो विधान। र यी सबै दस्तावेजहरूमा हामीले गहन छलफल गऱ्यौँ। त्यसको निम्ति 27 सदस्यीय मस्यौदा कमिटी बनाएका थियौँ। अनि त्यसपछि त्यसलाई सुझावहरू सबै सङ्कलन गरेर पार्टीको केन्द्रीय कमिटीबाट समेत सुझावहरू आए। आइसकेपछि हामीले सर्वसम्मतिबाट यो दस्तावेज अगाडि सारिरहेका छौँ। यो दस्तावेजलाई हामीले सिङ्गो पार्टी पङ्क्तिमा पुर्याएका पनि छौँ र त्यसपछि पार्टी पङ्क्तिबाट पनि सुझावहरू आउनेछ, महाधिवेशनको हलमा पनि सुझावहरू प्राप्त हुनेछ। त्यसपछि महाधिवेशनले यसलाई अन्तिम रूपमा पारित गर्नेछ। हामी सहमतिको महाधिवेशनको रूपमा यसलाई अघि बढाउन चाहिरहेका छौँ। हामी चाहन्छौँ नेपालको राजनीतिमा हाम्रो पार्टीले जुन भूमिका निर्वाह गर्दै गइरहेको छ त्यसलाई अझै सशक्त र प्रभावकारी बनाएर लिएर जाने कुरा पनि हामीले सोचिरहेका छौँ। हामीले राष्ट्रिय राजनीतिका अनेकौँ मोडहरूमा महत्त्वपूर्ण निर्णायक भूमिका पनि खेलेका छौँ र अहिले पनि नेपालको राजनीतिमा हाम्रो उपस्थिति, हाम्रो भूमिका, हाम्रो आवश्यकता सबैले महसुस गरिरहेका छन्। यसै क्रममा अहिले तपाईँले प्रश्न खडा गर्नुभयो, के होला त अब? किनभने एउटा विशेष अवस्था उत्पन्न भएको छ। केन्द्रीय सरकारमा हामी सहभागी भएका छौँ। त्यसै गरी हामी मधेस प्रदेशको सरकारमा प्रतिपक्षीहरूसँग रहेका छौँ। त्यसो हुनाले के हुन्छ त भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर यो हामीले पछि रोजेर प्रतिपक्षीहरूसँग गएको होइन। तपाईँलाई थाहा छ कि पहिलेदेखि जनता समाजवादी पार्टीसँग हाम्रो सहकार्य हुँदै आएको, त्यही सहकार्यको सिलसिलामा त्यो सरकारमा हामी रहेको, त्यस पार्टीका अध्यक्ष उपेन्द्र यादवजीसँग लामो समयसम्म सहकार्य हुँदै गएको पनि हो। यही सहकार्य हुँदै जाने क्रममा जनता समाजवादी पार्टीको तर्फबाट उपराष्ट्रपतिदेखि लिएर उपनिर्वाचनमा उपेन्द्र यादवलाई उम्मेदवार खडा गरेर जिताउने कुरासम्म र अनेक सन्दर्भमा हामी सँगसँगै सहयात्रा गर्दै अगाडि बढिरहेको पनि। त्यसो हुनाले त्यही सरकारको निरन्तरताको अवस्था विद्यमान छ। तर यसै बिचमा हामीले नयाँ जुन समीकरण अनुसारको सरकारमा हामी छौँ, त्यो सरकारका विभिन्न घटकहरूसँग हामीले कुराकानीहरू गर्दै गयौँ। सुरुमा हामीलाई सहभागी नगराएको भए तापनि दोस्रो चरणमा हामीलाई पनि सहभागी गराइयो। सहभागी गराउने सन्दर्भमा पनि अनेकौँ कुराहरू पनि चले, छलफलहरू पनि भए। ती छलफलका कतिपय कुराहरू अझै पनि बाँकी नै होलान्। ती बाँकी भएका कुराहरूमा पनि छलफल चलिरहेको छ। अस्ति मात्रै अहिलेको समीकरणमा रहेका ठुला पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यी दुईटैका अध्यक्षहरूसँग हाम्रो वार्ता र संवाद भयो। त्यसैको सिलसिला आज पनि अझै अगाडि बढाउँ भनेर कुराहरूको सिलसिला चलिरहेको छ। अहिले मात्रै भर्खरै प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग कुराकानी गरेर सिधै यहाँ आउँदैछ र त्यो पनि अब सिलसिला अझै जारी छ, टुङ्गिसकेको छैन। त्यसै गरी हामी मध्य प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटोमा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन।
केन्द्रीय सरकारमा सहभागी भएको अवस्थामा मधेस सरकार पार्टीको भूमिका विषयमा पार्टीभित्र छलफल गरेर आवश्यक निर्माण गर्ने उहाँले बताउनुभयो। दक्षिणपन्थी यथास्थितिवादको विरोध गरौँ, समाजवादको दिशामा अघि बढौँ भन्ने नाराका साथ आयोजना हुने महाधिवेशनमा करिब 2000 प्रतिनिधि तथा पर्यवेक्षकको सहभागी हुने नेकपा एकीकृत समाजवादीले जनाएको छ।